नमस्कार, संसारको नमुना गङ्गा जमुना टिभीमा यहाँलाई स्वागत छ। सदाको जस्तै आज पनि कार्यक्रम प्रस्तुता म पुस्तक रेग्मी हजुरहरूको माझ उपस्थित भएको छु। सुरुमा एउटा शायरीबाट। लाइफमा रमाइलो त एक्लो नै हुन्छ यार, जब जोडी त भुस्नको नि हुन्छ, के फुर्ती लगाउनु हो जोडी छ भन्दैमा। एउटा सानो शायरी थियो, कसैको जीवनमा मेल खान गएमा यो पुस्तक रेग्मी क्षमा प्राप्ति छु भन्न चाहन्छु। अहिले एकदम भाइरल भइरहेको चिज फेसबुकको बारेमा म केही कुरा गर्नको लागि हजुरको माझ आइरहेको छु। एकदम लाइफमा अहिले भाइरल भइरहेको चिज फेसबुक। मेरो पनि एउटा फेसबुकमा लभ पर्यो, तर लभ त परेन, साह्रै लोभी केटीसँग लभ पर्यो। फोन कहिले नगर्ने, खालि मिस कल गरेर हैरान। जब रातको 10 बजे नि तब फोन मिस कल गरेर हैरान गर्ने। रातको 10 बजेपछि म पनि बाटै छु, रातको 10 बजेपछि फ्री कल हुन्छ, मैले भोइस ट्र्याक मागेर फ्री कल गरेँ अनि भने एकचोटि फोन गर्न सक्दैन, कति मिस कल गरेको भनेको। अनि उसले भने हजुरको याद कति आएछ, याद आछ, के गरौँ त म भनेको। अनि हजुरसँग सँगै हुन पाएको भए कति रमाइलो हुन्थ्यो। रमाइलो हुन्छ थाहा छ मलाई, के अहिले भर्खर म तिम्रो कोठामा उडेर आऊँ त भनेको। अनि उनी गायिका हुने हेर्नुहोस्, उनले यस्तो गीतमा दिन् कि फेरि खतरा, सुन्नुहोस् है त गीत यस्तो थियो। माया जाल बुन्छु म यति राति नआउनु कोठामा, दुई जिउकी हुन्छु म। उनले यस्तो गीत भनिसकेपछि अहिलेको कस्तो लाग्यो हेरेर फेरि सल्लाह सुझाव दिनु होला। र फेरि एउटा मुक्तक सधैँ पनि भन्ने गर्छु म, एउटा मुक्तक चाहिँ जहिले पनि भनिरहेको हुन्छु र आज पनि एउटा मुक्तक यस्तो बारेमा रचना गरेको छु कि कसैको जीवनमा मेल खान गएमा यो पुस्तक रेग्मी क्षमा प्राप्ति छु भन्न चाहन्छु। सधैँ भनिरहेको पनि हुन्छु मैले, हजारौँमा एक भनेर भन्दा नि नहुने, हजारौँमा एक भनेर भन्दा नि नहुने, यो तोपेको धन्दा अरू नहुने, हजारौँमा एक भनेर भन्दा नि नहुने, यो तोपेको धन्दा अरू नहुने। होइन कति कठोर हुँदो हो केटीहरूको मन, होइन कति कठोर हुँदो हो केटीहरूको मन, बिन्ती चलाउन लास्ट भइसक्यो भन्दा नि नहुने, बिन्ती चलाउन लास्ट भइसक्यो भन्दा नि नहुने। यस्तै यस्तै प्रसङ्गलाई लिएर मैले एउटा मुक्तक कोरेको थिएँ। कसैको जीवनमा मेल खान गएमा अघि नै मैले भनिसकेको छु म क्षमा प्रार्थी छु भनेर यो एउटा मुक्तकको रूपमा लेखिदिनु होला। र कस्तो लाग्यो कार्यक्रम हेरेर सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट म पुस्तक रेग्मी बिदा हुन चाहन्छु। हस्त।